नेपालकै यो हेमबहादुर मल्ल सम्मान 2081 र 82, 81को हेमबहादुर मल्ल सम्मान डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ, जो धुलिखेल अस्पतालको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई अर्पण गर्ने हामीले निर्णय गरेका छौँ। नेपालकै उत्कृष्ट नमुना अस्पतालको रूपमा धुलिखेल अस्पतालको स्थापना तथा सञ्चालनमा गुणस्तरीय सार्वजनिक सेवाको मार्फत सार्वजनिक सेवामा पुर्याउनु भएको विशिष्ट योगदानको लागि हामीले त्यसको कदर स्वरूप डाक्टर रामकण्ठ माकाजु श्रेष्ठलाई यो हेमबहादुर मल्ल सम्मान 2081 अर्पण गर्ने निधो गरेको हो। डाक्टर माकाजु श्रेष्ठको नेतृत्वमा स्वास्थ्य सेवा तथा संस्थागत विकासका क्षेत्रमा अघि बढाएको कार्यले स्वास्थ्य सेवाको प्रभावकारिता, गुणस्तर र नागरिकप्रतिको उत्तरदायित्वलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान पुर्याएको सङ्घको ठहर छ। यसैबिचमा हामीहरूले उहाँको अस्पतालमा पनि भ्रमण गर्ने पनि मौका पायौँ, असाध्यै प्रभावित भएका थियौँ। उहाँको योगदान व्यक्तिगत उपलब्धिमा मात्र सीमित नरही संस्थागत विकास, गुणस्तरीय सेवा प्रवाह र सार्वजनिक हितप्रतिको प्रतिबद्धताको उदाहरणको रूपमा रहेको सङ्घले विश्वास गरेको छ। डाक्टर माकाजु श्रेष्ठ 2081। यसै गरी हेमबहादुर मल्ल सम्मान विषम 2082को हेमबहादुर मल्ल सम्मान श्री रामेश्वर प्रसाद खनाल, पूर्व अर्थमन्त्री, पूर्व सचिवलाई अर्पण गर्ने निर्णय भएको छ। उहाँले सार्वजनिक प्रशासन तथा सार्वजनिक सेवाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदान, विशिष्ट योगदानको कदर स्वरूप उहाँलाई यो सम्मान अर्पण गर्ने निर्णय गरिएको हो। सार्वजनिक पदमा जिम्मेवारीमा रहँदा नीति, प्रशासन र सार्वजनिक सेवाको क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका र योगदान र सम्मान छनौटको क्रममा महत्त्वपूर्ण आधारमा लिएको छ। उपरोक्त दुवै सम्मानको लागि उपयुक्त उम्मेदवार छनौट गर्न नेपाल जनप्रशासन सङ्घले नेपाल सरकारका पूर्व सचिव तथा नेपाल जनप्रशासन सङ्घका पूर्व अध्यक्ष श्री कृष्ण ज्ञवालीज्यूको संयोजकतामा एक छनौट समिति गठन गरेको थियो। उच्चस्तरीय छनौट समिति भन्छौँ हामीलाई। त्यो समितिको विभिन्न क्राइटेरिया आधारमा र झन्डै 3 महिना लगाएर उहाँहरूले यो सिफारिस चयन गर्नलाई सिफारिस गर्नुभएको, त्यो अनुसार नेपाल जनप्रशासन सङ्घले यो अर्पण गर्ने निर्णय गरेको हो। छनौट प्रक्रियामा सम्बन्धित महानुभावहरूले सार्वजनिक सेवा सरकारको विषयमा दिनुभएको योगदान, सार्वजनिक जीवनमा पुर्याएको प्रभाव, संस्थागत नेतृत्व र विकासमा निर्वाह गरेको भूमिका तथा सार्वजनिक सेवाप्रतिको प्रतिबद्धतालाई महत्त्वपूर्ण आधारमा लिँदै आएको छ।